हेलो साथीहरू, welcome my new video. आज म फेरि नयाँ भिडियो बनाउन गइरहेको छु। धेरै साथीहरूले भन्नुहुन्छ, दाइ हङ्गेरीको भिजा कति समयमा लाग्छ भनेर भनिराख्नु भएको हुन्छ। हङ्गेरीको भिजा चाहिँ तपाईँको 2 हप्तादेखि तपाईँको 3 महिना, कसैको 6 महिनासम्म लागेको पनि अवस्था छ होइन। मेरो चाहिँ 107 दिनमा भिजा लागेको हो। 107 दिन भनेको त लगभग 3 महिनाभन्दा पनि धेरै भयो नि होइन, 3.5 महिना भनौँ। अनि तपाईँको छ टिआरसी, तपाईँ हङ्गेरीको भिजा पाइसकेपछि टिआरसी भनेको तपाईँको उहाँ पुगिसकेपछि पाउनुहुन्छ। उहाँ गइसकेपछि तपाईँको मेरो चाहिँ 2 दिनमै पाएको हो। म उहाँ पुगिसकेपछि म अलिकति ढिलो गएँ, त्यही भएर 2 दिनमै पाएँ होइन। लगभग तपाईँको भनेको 1-1.5 महिनाभित्रमा सबैले पाउनुहुन्छ। तपाईँ यहाँबाट गइसकेपछि त तपाईँसँग भिजा हुन्छ, तपाईँ लिगल्ली गएको हुनुहुन्छ भनेपछि तपाईँहरूलाई टिआरसी भनेको कम्पनीले जसरी पनि दिन्छ। त्यो टिआरसीको लागि टेन्सन छैन। तपाईँ टिआरसी नभए तपाईँ भिजा लिएर घुम्न क्यार्न यताउता जान पाइहाल्नुहुन्छ होइन। खासमा त्यस्तो केही गाह्रो छैन। मेन भनेको भिजा चाहिँ यहाँ हङ्गेरीको चाहिँ एकजना साथीको चाहिँ 34 दिनमा लागेको थियो होइन। अब कसैको अलि धेरै समय लगाइदिन्छ, आत्तिनु हुँदैन। भिजा चाहिँ तपाईँको हाम्रो 20 जनामा 18 जनाको भिजा दिएको थियो हाम्रो पालीमा। प्रायःको चाहिँ भिजा दिन्छ। यस युरोपको अरू अरू देशकोमा हेर्दाखेरि हङ्गेरीको चाहिँ भिजा दिन ढिलो गरे पनि भिजा चाहिँ लगभग धेरै मात्रामा दिइरहेको अवस्था छ। नआत्तिनु होला, भिजा आउँछ, ढुक्क भएर दिनु होला इन्टरभ्यू दिँदाखेरि। खासमा त्यस्तो केही गाह्रो छैन, टेन्सन नलिकन टक्क दिनु होला। हस्, thank you,